हामीलाई हजुर लाल पूर्जा दिलाइदियो कि त हामीलाई हजुर, कि त हाम्रो हजुर नागरिकता जलाइदियो कि त हाम्रो हजुर नागरिकता जलाइदियो कि त हाम्रो हजुर।
50 वर्षकी आशा कुमारी चौधरीको एउटै धोको छ, आफ्नै नामको लालपूर्जा हेर्ने। काठमाडौँको चिसो सडकमा थारू पहिरन लगाएर आशासँगै दाङका 39 जना किसानले शान्तिपूर्ण आन्दोलन गरिरहेका छन्। आफैले जोतेको जग्गाको हक माग्दा पनि सरकारले नसुनेपछि आशाको मन दुखेको छ।
यो सरकार हाम्रो होइन जस्तो पनि लाग्छ र हामी नागरिक यो नेपालको होइनौँ पनि जस्तो लाग्छ।
के कुराले चाहिँ त्यस्तो लाग्छ?
अधिकारै छैन, अब घरको ठेगान छैन, बाँसको ठेगान छैन, घाँसको ठेगान छैन, अनि कुन बेला कतिखेर आएर उठाउने हो त्यो पनि थाहा छैन। कहाँ गएर बस्ने भन्ने पनि त चिन्ता छ के। आउने भावी सन्तानका लागि भए पनि हामी बुढेसकाल लागे पनि यो लाल पूर्जा लिएरै जान्छौँ र आउने भावी सन्तान।
घोराईका बासुराम चौधरी 71 वर्षको हुनुभयो। बुढ्यौली उमेरका कारण उहाँलाई हिन्डुल गर्न पनि मुस्किल पर्छ, तर आफ्ना सन्ततिले आफूले जस्तो दुःख भोग्न नपरोस् भनेर सकि नसकी काठमाडौँ आउनु भएको छ।
अब के गर्ने त, अब चाहिँ यस्तै आन्दोलन गर्दा गर्दै चाहिँ अब चाहिँ दाँतै पनि फुक्ल्यो, अब चाहिँ मर्ने बेला पनि भयो हेर्नुहोस्। अब यस्तो दुःख देखाएर पनि हामीलाई चाहिँ सरकारले लाल पूर्जा चाहिँ पाम्ला भनेर चाहिँ हामीले एक दुई कट्ठा भयो भने हामीले कस्तो हुन्थ्यो भन्ने चाहिँ धेरै आशा।
काठमाडौँमा चलिरहेको यो आन्दोलन दाङमा आदिमकालदेखि बसोबास गरिरहेका थारूहरूको हो। जोतभोग गरिरहेको तथा बसोबास गरिरहेको जमिनलाई स्वर्गद्वारी गुठीको नाममा कब्जा गरियो। प्युठानमा रहेको मन्दिरका नाममा विक्रम सम्वत 1980मा 12वटा मौजाका जग्गाहरू लगियो र वास्तविक जमिनका मालिकलाई 2027 सालको नापीले मोही बनायो। त्यहीँदेखि अन्यायको श्रृङ्खला सुरु भएको हो अनि आन्दोलन पनि लगभग त्यही समयबाट सुरु भयो। यसपटकको आन्दोलन वारपारकै हुने पीडित किसानहरूको भनाइ छ। घोराही नगरपालिकाका 65 वर्षका रूपलाल चौधरी बिरामी श्रीमती छोडेर अधिकारको लडाईँका लागि काठमाडौँ हुनुहुन्छ।
यसलाई म साँझ चाहिने पानी तताएर चाहिने दबाई चाहिने पट्टी गर्नुपर्छ मलाई। जाउँ कि नजाउँ भनिकन भने ठिकै छ जानुहोस्, हाम्रो त भएन भएपछि मेरो नाना नानीलाई त होला भने जानुहोस्, केही छैन। यति दिन त मरेन, त्यो 15-16 दिन बस्यो।
दाङका विभिन्न स्थानका 3005 परिवार स्वर्गद्वारी गुठीका मोही छन्। उनीहरूले 1050 बिघा जमिन जोतिरहेका छन्। आफ्नो नामको लालपूर्जाको खोजीमा निस्किएको किसानको समूहमा केही युवा पनि छन्। लालपूर्जा नभएकै कारण पढाइ पूरा गर्न नपाएका विजय चौधरीलाई यसपटक सरकार विरुद्धको लडाईँ जसरी पनि जित्नु छ।
मेरो भविष्य भनेको पहिलेदेखि नै बिग्रिसक्यो यो लाल पूर्जा नभएको कारणले। यदि भइदिएको भएपछि चाहिँ मैले आफ्नो पढाइलाई निरन्तरता दिन सक्थेँ। पढ्दै गर्दाखेरि बिचमा काममा जानु पर्यो, पढाइ र काम सँगसँगै कहिले पनि लान सकिँदैन। त्यस कारणले गर्दाखेरि मेरो भविष्य चाहिँ एकदमै बिग्रिसकेको छ सर। अनि अहिले चाहिँ म त्यही घरकै काम गर्ने, खेती किसानी गर्ने काम गर्दैछु।
स्वर्गद्वारी गुठी अन्तर्गतको जग्गा जोतिरहेका किसानले 2045 सालदेखि नै जिल्ला केन्द्रित आन्दोलन गरिरहेका थिए। तर स्थानीय स्तरमा समाधान नभएको समस्या केन्द्र सरकारले समाधान गरिदिन्छ भन्ने आशसहित यसपटक काठमाडौँ आएका छन्। मोही किसानले जोतभोग गर्दै आएको जमिन मोहीका नाममा रैतानी हुने कानूनी व्यवस्था, विशेष प्रकृतिको निजी भनिएको गुठी जग्गाका निष्कासित मोहीको हक पुनः स्थापित गर्नुपर्ने लगायतको माग उनीहरूको छ। आफ्नो माग पूरा नहुँदासम्म आन्दोलन गरिरहने बताउनुहुन्छ स्वर्गद्वारी गुठी पीडित मोही किसान संघर्ष समिति दाङका सहसचिव एवं प्रवक्ता प्रवीण दहित।
तर आज हेर्नुहोस् त, यो सडकमा आएर एउटा युवा चाहिँ आन्दोलन गर्नु परेको छ। के को लागि भनेपछि म जमिन जोत्न पाऊँ भन्नको लागि, म श्रम गर्न पाऊँ भनेर पनि चाहिँ आन्दोलन गर्नु पनि यस्तो पनि इस्यु हो। यो राज्य छ भनेपछि यो सुन्नु पर्दैन। यो सम्झौता यी चाहिँ यस्तो अवस्था अब नआओस् भन्नुको लागि अन्तिम आन्दोलन गर्छौँ भनेका छौँ। जबसम्म राज्यले सुन्दैन तबसम्म हामी आन्दोलन गरिरहन्छौँ। यहाँ सुनवाई भने दाङमा पनि 15,000 किसान जो हुनुहुन्छ उहाँहरू सबै आन्दोलनमा उत्रिनुहुन्छ। यदि त्यहाँ त्यो आन्दोलन र यो चाहिँ साङ्केतिक आन्दोलनलाई यदि सुनवाई भएन भने।
सर्वोच्च अदालतले 2062 चैत 14 गते स्वर्गद्वारी विशेष प्रकारको निजी गुठी भएकाले आश्रमको जग्गा खण्डीकरण नगर्न नगराउनु भनेर परम आदेश जारी गरेका कारण किसानहरू मोही हकबाट वञ्चित भएका हुन्। आन्दोलनरत किसानको समस्या समाधानमा सरकारले कसरी काम गर्छ? भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी।
अब ऐन संशोधन नगरिकन हुँदैन, ऐन नफेरिकन, ऐन फेर्ने भन्दा आन्दोलन हुन्छ। यस्तै छ। गतपटक विगतमा पनि एकपटक ऐन संशोधन गरेर अगाडि बढाउँदा आन्दोलन भएछ। अब यो बारेमा कसरी जाने भन्ने छलफल भएको छ। फेरि त्यो गुठी चाहिँ उहाँ अदालतले टुक्र्याउन पाइन्न, कसैलाई दिन पाइन्न भनेर निर्णय गरेको छ। अब यो पनि अर्को अप्ठ्यारो पाटो छ। त्यति हुँदाहुँदै पनि हामी ऐन संशोधन गरेर जाने हो भन्ने पक्षमा चाहिँ छौँ।
लालपूर्जाको मागसहित आन्दोलन गरिरहेका किसान दाङबाट सिंहदरबारको आँगनसम्म आइपुगे। तर पनि उनीहरू माग पूरा होला र लालपूर्जा पाइएला भनेर सरकारको भरोसा गर्न सकिरहेका छैनन्।
सबलाई बन्यो कानुन किसानलाई बनेन, सबलाई बन्यो कानुन किसानलाई बनेन, सबलाई बन्यो कानुन, सबले पाए न्याय किसानले पाएनन्, सबले पाए न्याय।
पवित्रा पराजुली, CIN, Kathmandu.